त्यो ढाक्यो यता ल्याउनुपर्छ, यता पाकेको भइहाल्छ।
निकाल्छ।
सुरुमै यो हो र। ल यो चाहिँ मलाई नि मन चाहिँ पर्छ। ल भाइ सुरु गर्नुहोस्। हेलो गाइस, सो आज चाहिँ हाम्रो उधौली पर्व साकेला, सो त्यसको लागि चाहिँ हामीहरू मेला जाँदैछौँ। साथीहरू चाहिँ धेरैजना छ, छन चाहिँ अहिले चाहिँ म एक्लै छु। अब कोही अगाडि कोही पछाडि हो है। अनि पर्खिँदा पर्खिँदा नि भयो साथीहरू, अब कोही आउने कोही नआउने कोही के भयो है, त्यो भएकोले सो म चाहिँ आधी बाटोसम्म चाहिँ बाइकमा आएँ। अनि त्यस पछाडि चाहिँ म हाम्रो लागेँ हाम्रो। अब हेरौँ बाटोमा साथीहरू कतिजना भेट्छु त्यो पनि थाहा चाहिँ छैन, भेट्छु भेट्दिनँ त्यो पनि थाहा चाहिँ छैन। गल्न चाहिँ गलिन्छ रहेछ, उकालो बाटो छ नि त धेरै नै, तर बाटो चाहिँ म अल्मलिन्छ जस्तो छ, बाटै हराइगयो। भ्यू चाहिँ यस्तो दामी छ के, तपाईँहरू देख्न सक्नुहुन्छ है। हिमाल नै देखिन्छ, म तपाईँहरूलाई हिमाल नै देखाउँछु। हाम्रो आजको साकेला थानबाट बाटो चाहिँ अल्मलियो के। पहिले हामी हिँड्ने बाटो चाहिँ यो थियो, अहिले चाहिँ यस्तो रहेछ। ल त्यही बिग्रेर त हेर्नुहोस् त क्या दामी छ भने है। फेरि यता पर्यो हाम्रो पाथेका, फेरि यता केप्लासगढी सँगसँगै परतिरको हिमालहरू, यता फेरि हाम्रो दिगदेल। तर यो घामको प्रकाशले गर्दाखेरि चाहिँ राम्रो चिनिएको चाहिँ छैन। सबैभन्दा राम्रो चाहिँ तपाईँहरूलाई म त्यो हिमाल के हिमाल त्यो अलि जुम गर्छु है त म, हेर्नुहोस् है त सर है कस्तो देखेको छ हेर्नुहोस् त। अहिले चाहिँ म एक्लै उकालो लागि चाहिँ छु। अब काकाहरूले मासतिर छौँ चाहिँ भन्नुभएको छ, क्या हो अब हेरौँ। वाह ल गलेर पेदु भएको छ, तिर्खा लाग्यो, छोरचेलीहरूले पानी बोकाएर छ। अब पानी चाहिँ अलिकति खानै पर्ने हुन्छ। काका यहाँ हुनुहुँदो रहेछ, काकाले पर्खिँदा पर्खिँदा हुनुभयो। तपाईँ खानुहुने कि? धन्यवाद, पानी खुवायो। अनि यो के गर्नु थाल्नुभएको हो?
घर चेकुवा
यहाँ चाहिँ रातो रातो रहेछ।
सुँगुरको मासुमा पल्केर हो।
अब नामको टोलीसँग पनि मिसिएँ एकजना चिमचिमाली। ए
10 बजासित
12:30 भने चाहिँ 10 भन्दा अलिक तलै हो कि
भरे बेलुकाको 10 बजे पनि भन्नु खोजेको
होइन?
त्यो भाषा, त्यो
मतलब।
हजुर
भाषा
खाते लो टिका फेरि कान्छा भक्लको उलो धो टिका फेरि।
दुलो पर्यो नि, दुलो पर्यो नि।
होइन,
प्लास्टिक थाल त गएछ नि त काका।
होइन, थाल त ट्याप्पै टालेछु के, यसो गर्दा ट्याप्पै टालेछु,
ऊ ढाकीको लातै मार्को
पाक्न चाहिँ पाक्दै नै छ नि।
मजाले पाकेको थियो त।
अब थाल भयो।
यो चाहिँ हाम्रो चोयाबाट बनाइएको ढाकी, अनि यो चाहिँ पातबाट बनिएको सुकाएर चाहिँ जल्यो त्यस्तो भयो।
कम्ती दियो
होइन होला, होइन होला, पात गे भने फेरि किन
चिउरीको पात किने भएर पात हो।
प्लास्टिकको पात।
अनि हाम्रो संस्कार अनुसार चाहिँ यस्तोमा रक्सी खाने चाहिँ साँच्चै साँच्चै भनेको यो चाहिँ राम्रो हो के, रहर लाग्छ के मलाई नि, डर लाग्छ यस्तोमा खान। खानु त एकपटक
चल्दैन होला।
हो र?
म त बुढीको छेउमा बस्नु पर्यो।
ल ल ल,
कायदाले स्वभावले खानु पर्यो नि त हौ। दिएको हेमराजलाई दिएको राखेको हो नि त मैले। त्यसै त्यसै भाइरल हुन्छ।
लेसेको हो
अनौठोमा हो म त भनेको।
अनु भाना भन्छ कोहीले
म आसामले
जान म दिन्छु।
अझै चार जम्बो रक्सी कसले खाइरहेछ?
अहिले खामा फुप्पा
आउने बेलै भएको छैन।
तर दारी चाहिँ रहेछ नि त छालामा त।
हो रहेछ नि।
असमलम पेन रापाची भन।
अगाडि अगाडि मात्रै दही, पछाडि पछाडि दही न।
हो म कन्तो हो यहाँ।
दुई हो न अनि कम भाटी नि।
हड्डी त खास पाक्दैन नि काका।
गर्मी भक्कमको त
बाहिरको पनि साझा चाहिँ दुवा दुराको हो।
दुवा हो लुम्पिने बिस्तारै दुई त
ए कालो भएर सकिएछ खाउँ। भयो अब।
त्यही खुकुरीले काट्दा हुन्छ होला, काटिन्छ भने त।
जो मान्छेले चाहिँ हातमा त यहाँ आएर छुनै पाएन।
अहिले सबै छुइदिन्छ नि, म मात्रै खान्छु।
चिम्टाले मात्रै छुने
अनि भरे चिम्टाले यसरी खाने हो।
हात धोएर खाइहाल्छु नि।
हात छोडियो है।
म यहाँ बस्छु।
को कसको के के छ उचाल है त्यहाँ सबैले।
म पानी बस्नु।
म यहीँ बस्छु। होइन ठिक छ।
कहिले पनि पक्रिदिनु है, पुक्लुकै लड्ला।
आते जमायम चाहिँ त खोलल दे भयो।
आते आते आते।
ल साथीहरू, अब सुरुमा चाहिँ मासु बारै थाल्नु पर्यो।
भाटी दुई गछि ननी कज सिउरो भाटी क क
ल भन्नु भने
आसाम छानीको नग जनतरे त जनतरे कपालो स्यात भान्जी लिन पाइ।
ढुका थाल्यो।
हजुर
ढुका थाल्यो।
या
मासु नपाके हो कि दाँतले नभए हो?
दाँतले नभएको होला नि, लेख लागेको होला।
हड्डी पर्यो।
यो कैलाश पर्यो कि हड्डी चाहिँ पाकेन छ। त्यो ढाक्यो यता ल्याउनुपर्छ, यता पाकेको भइहाल्छ।
सुरुमै यो उमो
मासु नै चम्रो होला।
कोन अब आरे बिना तुम द्रोण म मनीले महिला मिउ है।
यो कसरी खाने हो?
त्यो चोबेर खाने।
सिकाउनु है फेरि मलाई त खाने।
लायो जानु। गुड।
हजार जनाले लगेको भने धेरै
केटाकेटी मान्छे।
मेरो झन् यहाँ
केटाकेटी मान्छेको तर केही हुँदैन।
जग्गामा छैन। साथीलाई सोचे झुटाको भात नाम फुपा
गर्दै थियो बेलुका।
ल फाइनली अब अहिले चाहिँ हामीहरू सबैजना यहाँ बसेर खाएर नि ठाउँ
खायौँ अनि साकेला नाच्न हिँड्यौँ। उधौली पर्व धन्य पूर्णे किराँतीहरूको उधौली पर्व सिक्कुरी भन्ज्याङको थामेचुङ भन्ने थाम डाँडामाथि पाथेकाको साकेला नाच हुँदैछ मासतिर धमाधम। हामी चाहिँ यहाँ डाँडामा निस्किएर खानपिन यस्तै हो गरेर अब सक्यौँ अनि साकेला नाच्न मासतिर केही मासतिर अब साकेला नाच्न लाग्यौँ।
अब साकेलामा रमाइलो सबैसँग भेटघाट गरेर रमाइलो गरौँ। हस्, धन्यवाद।
त्यही हो। अनि हामीले चाहिँ यो खाइसकेको ठाउँलाई चाहिँ फोहोर मैला गर्नु हुँदैन भन्ने विचारले यहाँ भएको प्लास्टिकहरू सबै डराइसकेर हामीहरूले यहाँ जति जे जे क्रियाकलाप गरे पनि अहिले चाहिँ पूर्ण रूपमा रहेको आगोलाई पनि निभाउँदैछ भाइले। यो निभाइसके पछाडि चाहिँ हामी भएको प्लास्टिकहरू सबै जलाइसक्यौँ। प्लास्टिक जन्ने बोतल जन्ने चिजहरू हामीले केही पनि छोडेका छैनौँ। तपाईँहरू जो जो जहाँबाट नि यसरी कतै बसेर खानुहुन्छ भने चाहिँ प्लास्टिक जन्ने चिजहरू बोतल जन्ने चिजहरूलाई जलाएर जानुहोस्।
प्रकृतिलाई जोगाउनु पर्छ।
त्यो सम्भव छैन भने प्लास्टिक र सिसा जन्ने चिजहरू, अनि सिसा चाहिँ भएन भने बोकेर लगेर एक ठाउँ व्यवस्थापन गर्ने गरौँ सबैजनाले।
सिसा प्लास्टिक र सिसा जन्ने चिजहरू घरमा व्यवस्था।
सो त्यही हो। अब अहिले चाहिँ हामी सक्यौँ। अब चाहिँ हामी
हाम्रो प्रकृति हामीले जोगाउँ भनौँ न।
हाम्रो प्रकृति हामीले जोगाउँ। सँगसँगै यहाँको भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो पल्लो देखेको डाँडा चाहिँ हाम्रो मेरुङ डाँडा निकै हाइटमै रहेछ।
मेरुङ डाँडा
यहाँबाट चाहिँ खास मैले गेस गर्दा त हो चाहिँ हुनुपर्ने अर्को रहेछ। त्यस्तो छ है। यो अलिकति मासतिर डाँडा निस्किसके पछाडि हिमाल पनि देख्छ, तर अहिले चाहिँ अलिअलि बादल लागेको छ, सो त्यही भएर छेलिरहेछ। म तपाईँहरूलाई त्यो पनि एकछिन देखाउने छु। अब चाहिँ हामी हाम्रो सखेवा भएकोतिर लाग्यौँ है त।
ल दर्शकहरू, अब चाहिँ हामीहरू डाँडा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो साकेला नाच्ने ठाउँहरू यिनै हुन्। अब मान्छे चाहिँ भेला हुँदै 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 गइरहेछ क्रमशः, यस्तै छ है साथीहरू।
किराँतीले भनेको एउटा भवन हल मात्रै छ, यो यत्रो सौन्दर्य ठाउँ भनेर म उल्काएर पनि ल्याउँछु।
हजुर
फेरि म पनि हाम्रो यो यस्तो राम्रो ठाउँलाई होइन हजुर, अलिक सौन्दर्य भएको छैन।
त्यो त पर्छ ल। हजुर हजुर ल यो
उसको शिरमा चोख्नुमा बसेको र यसलाई भनेको फर्माइलो छैन यो माथिबाट।
हजुर
अनि यसको पानी बगेर तल सबै यो पानी बगेर नदी भएर गएको छ। अनि यसलाई मान्दाखेरि हामीले पत्ता लगाएर यसमा आएर अनि हामीले लौ त भनेर यसमा चाहिँ अब उसको थान थापना हामीले चाहिँ फेरि चढाएर यसरी पहिला नाकै ढुङ्गा निस्केको थियो हेर्नु होइन।
हजुर
अनि त्यो भित्र आफै बनोट भएको त्यो सानो चाहिँ अनि त्यो उताको, अनि त्यहाँदेखि अब यताको हेर्दाखेरि यो आफै
त्यो नाकको ढुङ्गा देखाउनु नि ठ्याक्कै यो यस्तो निस्केको भनेर
छ, ऊ त नाकको ढुङ्गै छ त्यहाँनिर, त्यो तलदेखि माथितिर
बनेकोहरू सबै त्यो। अनि यहाँ माथिको यो माथि यहाँ मिलेर झरेको छ माथिबाट, त्यो माथिकै झुन्डेको थियो, अनि यसको यता मिलेको। अनि यसरी अब हामी चाहिँ यहाँ कलश बालेर अनि चोखो पेट लिएर अनि खाली पेट लिएर धुप दर दिन्छौँ, सिँगे धुप बालेर। अनि गाईको दुध चोखो अम्बुलो भन्छौँ, त्यसलाई दिएपछि अनि लेखेपछि अनि गाउँमा भने चाहिँ यसलाई अब यसले चाहिँ गौशाली मण्डललाई सुब्बे फापोस् भनेर चाहिँ त्यो अम्बुलोले हामीले चढाएको यो नागथानलाई। पहिला अब हामीले बाउबाजे यो आएको चाहिँ झन् कति साल भयो भने 5 साल भयो बनाएको,
यहाँ सुरु गरिएको होइन
5 साल भयो। अनि 5 साल हुँदाखेरि
गरिरहेछौँ। अब सुरुमा चाहिँ हाम्रो यो उधौली पर्वमा चाहिँ सुरुमा हामीले नागलाई पूजा गर्छौँ।
मनमोहन दर्शन।
हामी त सुरुदेखि नै प्रकृति पूजक भएकोले होइन, त्यसपछि हामीले नागलाई पूजा गर्छौँ।
हजुर हजुर
त्यस पछाडि नेक्स्ट स्टेप हामीले चाहिँ शिखारी पूजा गर्छौँ।
हजुर
अनि त्यस पछाडि हाम्रो मेन थानमा गइसके पछाडि चाहिँ
हजुर हो।
साखेवा पुज्छौँ। अनि साखेवा पूजा गरिसके पछाडि चाहिँ हामीले अन्न बाली भित्राएकोलाई धन्यवाद दिने नै गर्छौँ। अनि त्यस पछाडि चाहिँ फेरि प्रकृतिलाई धन्यवाद गर्ने नै गर्छौँ होइन अङ्कल हामीले चाहिँ।
हामीले चाहिँ अब के भन्नु चाहिँ वर्षामा आउँछौँ होइन, र हामीले चाहिँ अब के भन्छौँ भनेदेखि अब ल अब मानेकोलाई हामीले रक्षा गरेर क्षमा गरेर र हामीले भन्यो अब शक्ति दिनु पऱ्यो र हामीले गरेको आफूले सबैले मानेको देउलाई र यो सबैले आएर मान्नु सकिन्छ भने चाहिँ र उहाँहरूले हामीले शक्ति माग्यौँ, लुडी माग्यौँ, सका माग्यौँ, घर गिरालाई राम्रो सुफल होस् भनेर चाहिँ हामी चाहिँ हाम्रो मनसायले भनेर चाहिँ आएर चाहिँ हामीले मान्छौँ।
हजुर
र सबैको लागि आउनेहरूलाई पनि सबैको यहाँ तपाईँलाई चाहिँ यसरी चाहिँ नाक नगईलाई चाहिँ सबै आफ्नो मनले दसैँ खर्च गर्नुहुन्छ, कसैले धुप दिन्छ भन्ने चाहिँ कुरा हामीले राख्छौँ। यो पहिलादेखि मानेको, हामीभन्दा पहिले हामीले मानेको। अनि यसको ट्याङ थापिदिन्छौँ, थापेर अनि रुखमा काँचीहरू बेर्छौँ, बेरेपछि यसरी थान थापना गरेर अनि है भनेर त्यसरी हामीले चाहिँ अब पहिला शक्ति मुनो सिन्दुर र रुखपात धेरै खालको हुँदा अनि उसोमा अब पर छ नाकसानो
शिखारी पूजा त खास हामी सबैले गर्छौँ, गर्नु त त्यसको बारेमा त त्यति हामीलाई त्यत्रो राम्रो त थाहा छैन।
त्यसको बारेमा भेटी पैसा सिन्दुर सुपारी सिन्दुर पर्छ यहाँ भेटेर सबै लगाएको छौँ।
हजुर
यसरी चाहिँ अब अबिरहरू लाएर यो चाहिँ हामीले छुट्याएको अनि कलास बाल्छौँ त्यहाँ उसको भने चाहिँ त्रिशुल समेत यसलाई दियो भनेको त्यही हान्ने चाहिँ धनुकार।
ए हजुर
अनि त्यो मानेर उसको उनीहरूले हामीले यसो गरेको चढाएको यसरी
ए हस्। अब हामीले यहाँ परतिरको त्यहाँ
पर्छ।
हो र।
हजुर,
ल यो चाहिँ मलाई नि मन चाहिँ पर्छ। ल भाइ सुरु गर्नु, जस्ट ट्राई मात्रै भए पनि यो चाहिँ गर्नुपर्छ के। ल भाइ लिनु त, ट्राई मात्रै भए पनि गर्नुपर्छ क्या यो, लिनुहोस् त, एकदम राम्रो हो नि त।
पहिला माला पनि लगाइदिइहाल्नु न अनि
माला हेलो।
के भन्नु पर्यो नाइ भने त्यो बाबा
अँ बाबा भन्नु न बाबा।
अब हामी चाहिँ यो लिन थाल्यौँ।
ल है हजुर। ल भाइहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, खुसी लाग्यो।
यो चाहिँ हाम्रो कल्चरमा प्रयोग गरिने के भन्छ पावा है,
हाम्रो कल्चरमा पऱ्यो यो पावा, पावा हो। यो चाहिँ मुख्य मान्छेहरूलाई, विशेष मान्छेलाई प्रयोग गर्ने, सत्कार गर्ने।
खाजा खाउँ है।
चाहिँ हामी
ल धन्यवाद। ल खाजा प्रसाद खाउँ।
ल अब हामी चाहिँ खाजा खान सुरु गऱ्यौँ है।
हजुर, खाजा खाँदै हुनुहुन्छ।
अब खानु चाहिँ एकदम टन्नै टन्नै नै छौँ हामी।
ल होइन, लिनु हजुर प्रसाद।
यो चाहिँ प्रसादको रूपमा अब हामीले चाहिँ लियौँ है।
हजुर हजुर।
थोरै बसौँ अब, सजिलो गरी नै बसौँ।
ल बस्नु, सजिलो गरी बस्नुहोस् न। हजुर। ल है हजुर। पावा
झार्नु पनि पर्छ, मुख मुख टाढो मात्रै हुँदैन।
पावा। हजुर। ल है।
झारेर त बाँचिहालिन्छ।
हाम्रो तल काका नाच्दै हुनुहुन्छ, त्यहाँ अङ्कलहरू खाँदै हुनुहुन्छ खाजा। ए हजुर, ए पानी। ल को
हारिका धामीमा केही गर्छ माथि भन्ने
नारा हुन्छ,
हामी पनि यसो डाँडा घुम्न आएको।
होइन, ठिक छ, ठिक छ, हामी पनि यसो हेरौँ भनेर हो नि।
अहिले चाहिँ
नारा हुन्छ त,
हजुर
नारा हुन्छ त्यस्तो रमाइलो आफ्नो गाउँठाउँ भन्छौँ क्या नानी।
हजुर हजुर।
अनि।
कसै कसैलाई अलिकति त्यो आफ्नो अलिकति राम्रो कभर गर्नु कुनै बेला सट्टा सट्टा गर्नलाई होइन हिँडडुल गरेर
हजुर यहीँ जानुहुन्छ?
अहिले होइन भए पछि अलिकति फोकसै गराउने नि त्यसरी।
तिमीलाई त
लै ला कान्छा
ह्याप्पी चलाउनु परेन। म चुरोट स्वास्थ्यको लागि हानिकारक, चुरोट स्वास्थ्यको लागि हानिकारक छ, हानिकारक छ। यो बियरमा नै गहनाको त्यो बियर खाएर जाँडो काटिदियो भने
तपाईँ भन्नु न के।
बियर देखाउँछ।
मै त मुस भा नोक्देले
यो क्या हो? यो क्या हो? ओ जेके, जेके, राम्रो मास्टरले मात्रै राम्रो विद्यार्थी तयार गर्छ भने जस्तो राम्रो व्यापारीले मात्रै छोरोले राम्रो व्यापार गर्न सिकाउँछ।
शब्द म सोमा या आतामा बात कन्ची त कान्छी बात पम्प हदल तैका
थाहा छैन?
ओके, अब चाहिँ हामीहरू लागेको अवस्था, अब चाहिँ बजार सिद्धियो सकियो भन्ने कुरा हो।
यहाँको प्रकृति चाहिँ एकदम धेरै राम्रो रहेछ। एकदम गाह्रो गरी आएर पनि एकदम खुसी लाग्यो यहाँ माथि आएर एकदम नेचुरल हावा खान पाउँदा।
ल अब हामी हाम्रो गन्तव्यतर्फ ओह्रालो लागौँ होइन त काका? तपाईँको खुट्टामा चक्का लगाइदिनुपर्छ, के अरे टायर लाउनुपर्छ ल
त्यसो नभने त्यो अब ओह्रालोमा चिप्लिन्छु र फेरि।
हो, कुर्र गुर्नु के जिन्दगानी यस्तै हो। ल।
नमस्कार, म अग्निप्रसाद राई, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पाथेका स्थायी घर नाखाम। यो हामी किराँतीहरूले मनाउँदै आइएको परम्परागतदेखि मनाउँदै आइएको उधौली उभौली साकेला मध्येको आज 2082 मङ्सिर 18 गते चाहिँ धन्य पूर्णे उधौली पूर्णे परेकोले गर्दा हाम्रो यही दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 10 र नेर्पा 6 को नगरपालिका 6 को संयुक्त ठाउँ थामडाँडामा प्रत्येक वर्ष यो उधौली साकेला मनाइँदै नाच्दै नचाउँदै मनाउँदै आइरहेको अवसरमा आज पनि हामी यही थामडाँडामाथि चाहिँ साकेला मनाउन आएको र प्रत्येक वर्ष यसै गरी यो किराँतीहरूले मनाउँदै आएको यो किराँत पर्व उधौली साकेला मनाएर हामी आज सम्पन्न गरेका छौँ। हस्त, यति नै, धन्यवाद।